फ्रेममा।
Hello. Looking beautiful. Thank you.
ल, फोटो पोज दिउँ है सबले। यता यता।
ब्याकग्राउन्डमा गीतै गीत छ पुरै भिडियोमा।
आजको लुक्स केबाट इन्सपायर्ड हो?
लाइटै भएन।
यो दुखी आत्माको प्रिमियरमा स्वागत गर्न चाहन्छु र एकदम छोटो कार्यक्रम छ, तपाईँहरूलाई welcome मात्रै गर्नको लागि हामीले यो कार्यक्रम गरेका हौँ। त्यसपछि हामी फिल्म हेर्छौँ, किनकि हतार भइसकेको छ। पत्रकार साथीहरूलाई अलिकति ब्याक गइदिनको लागि आग्रह गरेँ मैले कार्यक्रमलाई। त्यसपछि हामी यहाँ कलाकार साथीहरूलाई, कलाकारहरूलाई अगाडि बढाउनुपर्छ। मैले थोरै थोरै उताबाट। हेलो, ओके, महाभोजको सुटिङबाट यहाँ आइपुग्नु भएको छ, दाइलाई पनि thank you very much. त्यसै गरी नायिका आँचल शर्मा एकदम ब्युटिफुल भएर साडी लाएर आउनु भएको छ आजमा। आँचल शर्मालाई पनि एकचोटि ताली बजाइदिनु होला गजबले। त्यसै गरी ह्यान्डसम हङ्क नायक अनुविक्रम साईलाई पनि म अगाडि बोलाउन चाहन्छु। अनुविक्रम साईलाई पनि हामी welcome गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दिपेन्द्र लामामा जाउँ, त्यसपछि अनि अरू कलाकारहरूलाई म बोलाइदिन्छु।
त्यो नजिक गरिदिनु पर्ने।
गुड इभिनिङ सबैजनालाई। आजको यो दुखी आत्मा चलचित्रको प्रिमियरमा आफ्ना व्यस्त समयको बावजुद पनि हाम्रो निम्तोलाई पाल्न भएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथी मित्र, दाजुभाइ दिदीबहिनी सबैलाई स्वागत गर्न चाहन्छु। र यो चलचित्र मेरो जुन यो नयाँ फरक खालको चाहिँ एउटा विषयवस्तु छ, त्यसमाथि लगानी गर्नलाई मन्जुर हुनुभएकोमा चाहिँ निर्माता हिमाल कटरियालाई पनि धन्यवाद दिन चाहन्छु। त्यसपछि अब यो चलचित्रको जुन क्यारेक्टरहरू छ त्यो
Thank you very much. यति बाक्लो यहाँ उपस्थित देख्दा एकदम खुसी लाग्यो र यसलाई त्यति नै माया गरिदिनु। दिपेन दाइले एकदमै डिफ्रेन्ट सब्जेक्टमा मुभी बनाएको छ, जसले चाहिँ अरू डिरेक्टरहरूले एटेम्प गर्नु भएको छैन योभन्दा अघिल्लोमा। सो दिपेन दाइलाई पनि thank you very much भन्छु। एउटा दुखी आत्माको मलाई एउटा पार्ट बनाइदिनु भएकोमा thank you very much. र यो मुभी सक्सेस गर्नको लागि स्पेसली thanks to हाम्रो हिमाल भाइ, जसले प्रड्युस गरिदिनु भयो। अनि thank you दया दाई। यो दया दाईसँग मेरो दोस्रो मुभी हो। योभन्दा अगाडि वीर विक्रम पनि हिट भएको थियो एज अ ब्रदरको उसको लागि चाहिँ। सो होपफुली यसलाई पनि हेलो, चाहिँदैन होला माइक, होइन? सो होपफुली यसलाई पनि त्यति नै माया गरिदिनुहुन्छ होला। Thank you very much once again. जस्तै दिपेन दाइले भनेको जस्तो सकेसम्म यसलाई सोसियल मिडियामा यसलाई सपोर्ट गरिदिनु, माया गरिदिनु र हरेक नेपाली सिनेमालाई चाहिँ माया गरिदिनु भनेर चाहिँ अनुरोध गर्छु। Thank you very much and enjoy the movie.
अब सिनेमाका कवि दयाहाङ राई।